आज मिति 2022 साल कार्तिक महिनाको 20 गते बिहिबार, तदनुसार नोभेम्बर 6 तारिक 2025 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूको राशिफल र आजको दिनको विस्तृत जानकारी लिएर म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। साथै आगामी दिनमा पनि राशिफल निरन्तर सुन्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र तपाईलाई ज्योतिषसँग सम्बन्धित कुनै पनि समस्याको समाधान चाहिएको छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा सम्पर्कमा आएर हामीसँग समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिषसँग सम्बन्धित रहेर विदेश यात्रा होस्, पढाइ होस्, स्वास्थ्य, विविध विषयमा तपाईले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ र समाधान प्राप्त गर्न सक्नुहुनेछ। अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा जानौँ र त्यसपछि यहाँहरूलाई तपाईहरूको राशिफल म निवेदन गर्नेछु। आज कार्तिक महिनाको 20 गते 2022 साल बिहिबारको दिन परेको छ, नोभेम्बर 6 तारिक 2025। र शुभ साइतको कुरा गर्दा धान्य छेदनको लागि राम्रो दिन रहेको छ आज। रुद्री पनि जुरेको छ र सिद्धार्थी नामको संवत्सर चल्दैछ। रवि दक्षिणमा छन्, शरद ऋतु हो। कार्तिक महिनाको कृष्ण पक्षको प्रतिपदा तिथि 26 घडी 32 पला भनेको बेलुका 4 बजेर 55 मिनटसम्म रहनेछ र तत्पश्चात द्वितीय प्रारम्भ हुनेछ। भरणी नक्षत्र 6 घडी 8 पलाको बिहान 8 बजेर 46 मिनटसम्म रहनेछ र तत्पश्चात कृतिका नक्षत्र प्रारम्भ हुनेछ। व्यतिपात योग परेको छ 9 घडी 16 पलाको र तैतिलकरण रहेको छ 53 घडी 32 पलाको। सूर्य तुला राशिमा छन्, देवगुरु मिथुनमा छन् र चन्द्रमा आज मेषमा रहनेछन् 2 बजेर 21 मिनटसम्म दिनको र तत्पश्चात वृषमा चन्द्रमा प्रवेश गर्नेछन्। अब आजको दिनको फलको कुरा गर्दा बिहान 6 बजेर 19 मिनटदेखि 7 बजेर 41 मिनटसम्म शुभ बेलाको समय रहनेछ र बिहानको 7 बजेर 41 मिनटदेखि 9 बजेर 3 मिनटसम्म रोग बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 3 मिनटदेखि 10 बजेर 25 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ र तत्पश्चात 10 बजेर 25 मिनटदेखि बिहानको 11 बजेर 47 मिनटसम्म चर बेलाको समय रहनेछ भने त्यसपछि 11 बजेर 47 मिनटदेखि दिनको 1 बजेर 9 मिनटसम्म लाभ बेलाको समय रहनेछ र दिनको 1 बजेर 9 मिनटदेखि 2 बजेर 31 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने तत्पश्चात 2 बजेर 31 मिनटदेखि दिनको 3 बजेर 53 मिनटसम्म काल बेलाको समय रहनेछ र दिनको 3 बजेर 53 मिनटदेखि साँझको 5 बजेर 15 मिनटसम्म शुभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। प्रारम्भ गरौँ पहिलो राशि मेषबाट। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन आत्मबल र उत्साह प्रचुर मात्रामा रहने देखिएको छ। नयाँ कार्यमा हात हाल्नको लागि शुभ हुनेछ। नजिकका साथी वा परिवारसँग साना विवादहरू भने हुन सक्छन्। संयम अपनाउनु तपाईँको लागि राम्रो हुनेछ। आत्मविश्वासले सुरु गरिएका काम कहिले पनि असफल हुँदैनन्। आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुनेछ मेष राशि हुने महानुभावहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन धेरै कुरा मनमा राख्दा तनाव बढ्न सक्छ। आर्थिक मामिलामा सोच विचार गरेर निर्णय लिनु राम्रो हुनेछ। साझेदारीमा गरिएको काम लाभदायी हुन सक्ने देखिएको छ। मौनता कहिलेकाहीँ सबैभन्दा बलियो उत्तर हुन सक्छ। तसर्थ मौन रहेर नै आज तपाईँले उत्तर दिनु उचित हुनेछ आजको दिन वृष राशि हुने महानुभावहरूले। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन बृहस्पति तपाईँको राशिमा भएकाले बौद्धिक शक्ति र वाक्पटुता प्रबल देखिएको छ। अध्ययन, लेखन वा अध्यापनमा सफलता मिल्ने देखिएको छ भने नकारात्मक सोचबाट टाढा रहनु नै तपाईँको लागि राम्रो हुनेछ। सकारात्मक सोच नै सफलता र सुखको मूल सूत्र हो भन्ने भावका साथमा अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुनेछ मिथुन राशिका जातकहरूको लागि आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन कर्मक्षेत्रमा दबाव बढ्न सक्ने देखिएको छ, तर धैर्य राख्न सके सफलता नजिकै देखिएको छ। घर परिवारमा सानो हर्षको खबर आउने सम्भावना पनि रहेको छ। कठिनाईलाई जित्ने शक्ति तपाईंभित्र नै लुकेको छ, त्यसलाई पहिचान गरेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने अवश्य पनि राम्रो हुनेछ कर्कट राशिका महानुभावहरूको लागि आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन विदेशी सम्पर्क वा नयाँ अवसर मिल्ने सङ्केत मिल्दछ। उच्च अधिकारी वा गुरुको सहयोग पनि प्राप्त हुने खालको योग परेको छ। धार्मिक कार्यमा मन आकर्षित हुने खालको दिन परेको छ। विश्वासका साथ अघि बढ्नु नै विजयको बाटो हो। आफू आफैलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुनेछ सिंह राशिका महानुभावहरूको लागि आजको दिन।
त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन आर्थिक पक्षमा अझ खर्च बढेर जाने देखिएको छ, तर कुनै पुरानो ऋण वा विवाद भने समाधान हुने सङ्केत भने मिल्नेछ। स्वास्थ्यमा सानो समस्या आउन सक्छ, सतर्क रहनु राम्रो हुनेछ र खानपानमा ध्यान दिनु यहाँको लागि उत्तम हुनेछ। संयम र अनुशासन नै सफलता ल्याउने एउटा माध्यम हो। त्यसो भएको कारणले गर्दा संयम र अनुशासित भएर अगाडि बढ्ने कोसिस गर्नुभयो भने आजको दिन राम्रै रहनेछ कन्या राशिका महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन सूर्य तपाईँको राशिमा भएकाले आत्मविश्वास उच्च रहने देखिएको छ। सम्बन्धमा सन्तुलन र व्यवहारमा कोमलता राख्नु आवश्यक छ तपाईँको लागि। व्यापारमा सुधारको सङ्केत पनि यहाँलाई मिल्ने खालको दिन परेको छ। सन्तुलन राख्न सक्ने व्यक्ति नै जीवनको असली कलाकार हो। त्यसो भएर सन्तुलित जीवन जिउने कोसिस गर्नुभयो भने अवश्य पनि राम्रो हुनेछ तुला राशिका महानुभावहरूको लागि आजको दिन।
पार्वती हे कृपा
त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन गोप्य योजना सफल हुने समय आएको छ। काममा निरन्तरता र धैर्य आवश्यक देखिएको छ। सानो स्वास्थ्य असुविधा भने आउन सक्ने खतरा रहेको छ। स्वास्थ्यमा ध्यान दिनु तपाईँको लागि राम्रो हुनेछ। मौन, श्रम र धैर्यले चमत्कार गर्न सक्छ। यिनीहरूको मूल्य बुझेर अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुनेछ वृश्चिक राशिका जातकहरूले आजको दिन।
आदिदेव महादेव
त्यस्तै अघिल्लो राशि रहेको छ नौं राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन मित्र वा साथीहरूसँग भेटघाटको योग परेको छ। नयाँ सोच र नयाँ योजना बन्ने खालको दिन छ। प्रेम सम्बन्धमा स्पष्टता आवश्यक देखिएको छ। आफ्नो सपना जोगाउने सबैभन्दा ठूलो साहस सत्यता हो। सत्यको मार्गलाई छोड्नु भएन भने अवश्य पनि राम्रो हुनेछ धनु राशिका जातकहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेछ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन पारिवारिक जिम्मेवारी बढेर जाने देखिएको छ। कार्यस्थलमा नयाँ चुनौतीहरू आउन सक्ने सम्भावना पनि रहेको छ, तर धैर्य र रणनीतिले सफलता अवश्य पनि यहाँलाई मिल्नेछ। जिम्मेवारीलाई बोझ होइन अवसरका रूपमा लिनुभयो भने अझ राम्रो भएर जानेछ मकर राशिका महानुभावहरू आजको दिन।
विश्वेश्वर त्र्यम्बकेश
त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन यात्रा वा अध्ययनमा लाभ मिल्ने खालको समय रहेको छ। विचारमा स्पष्टता आउने सम्भावना रहेको छ। धर्म कर्मप्रति पनि आकर्षण बढ्ने खालको दिन छ। ज्ञान र श्रद्धा दुवै मिल्दा जीवन उज्यालो बन्दछ। ज्ञान र श्रद्धाले युक्त बनेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने अझ राम्रो हुनेछ कुम्भ राशिका जातकहरू आजको दिन।
हे पशुपति
त्यस्तै अघिल्लो राशि रहेको छ अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन पुराना सम्बन्ध वा सम्झौता पुनः सक्रिय हुन सक्छ। आर्थिक लाभका अवसरहरू यहाँलाई आउन सक्ने सम्भावना देखिएको छ। भावना र बुद्धिबीच सन्तुलन राख्नुभयो भने अझ राम्रो हुनेछ। साँचो समृद्धि मनको शान्तिमा निहित हुन्छ। शान्त मनले निर्णय गर्ने कोसिस गर्नुहोस्, अवश्य पनि राम्रो हुनेछ मीन राशिका जातकहरू आजको दिन। यी त थिए राशिले सङ्केत गरेका फलहरू। राशिले जे जस्तो फल सङ्केत गरे तापनि सकारात्मक सोच र सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि अवश्य पनि यहाँहरूलाई सफलता हात लाग्ने नै छ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला र तपाईलाई ज्योतिषसँग सम्बन्धित रहेर आफ्नो स्वास्थ्यको बारेमा, विदेश यात्राको बारेमा, पढाइको बारेमा, घर परिवारको बारेमा, सम्बन्धका बारेमा विविध विषयमा कुनै पनि प्रकारको जानकारी चाहिएको छ भने अथवा ज्योतिषीय माध्यमद्वारा सल्लाह सुझाव चाहिएको भए डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर समाधान प्राप्त गर्न सक्नुहुनेछ। र आगामी दिनमा पनि आफ्नो राशिफल र दिनको बारेमा जान्नको लागि कृपया च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ, लाइक सेयर कमेन्ट गर्नुहुनेछ। यो निवेदनको साथमा यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्दछु। यहाँहरूको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
पम गरे गम ग पम गरे गम नि द पम गरे गम द नि ध नि ध नि रे रे ध नि रे ध नि ध नि ध नि म ध नि द ग म नि द पम गरे ग रे ध नि रे ध नि ग म आदिदेव महादेव हे दया हे आदिदेव महादेव हे दया। नमस्तेस्तु विश्वेश्वर त्र्यम्बकेश गङ्गाधर।